स्थिति हेर्दै जाँदाखेरि कोरियामा बस्दै गर्नुहुन्छ, कोरिया बसी 18 वर्ष भयो भाइ पनि।
18 वर्ष पुरा भयो दाजु।
म 20 वर्ष भयो, सँगसँगै आउँदैछ भाइ पनि। त्यसलाई अहिले हेर्दाखेरि त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
कोरिया एउटा रोजगारीको हिसाबले एकदम राम्रो गन्तव्य हो, कमाइको हिसाबले पनि राम्रो गन्तव्य हो। अन्य कन्ट्रीहरूमा चाहिँ कस्तो हुन्छ भने गइसकेपछि रुम आफैले लिनुपर्ने हुन्छ, खाना आफ्नै हुन्छ, ट्रान्सपोर्टेसन आफ्नै हुन्छ होइन, अनि बस्नको देखि हरेक कुराहरू आफूले खर्च गर्नुपर्ने हुन्छ। कमाएको केही नभए पनि 60% 70% खर्च गरेरै सिद्धिन्छ होइन। कमाइ भनेको बचत भनेको थोरै हुन्छ हरेक कन्ट्रीमा, कोरिया बाहेकका कन्ट्रीहरूमा। तर कोरियामा चाहिँ के छ भने गइसकेपछि कम्पनीले नै त्यो फेसिलिटी चाहिँ खानको लागि पनि दिन्छ, बस्नको लागि पनि दिन्छ, मात्रै काम गर्नु पर्यो। आफू चाहिँ अलिकति स्वस्थ भएर काम गर्न सक्यो भनेदेखि कमाइको हिसाबले नर्मल्ली 2.5 लाख रुपियाँ, 2 लाख रुपियाँ त मिनिमम जसले पनि कमाउँछ होइन। गइसकेपछि अहिलेको कन्डिसनमा है, हामी त त्यतिखेर, म त त्यतिखेर 30-35 हजारमा गएको हो होइन, 7 लाख चान्चुन थियो मेरो तलब त्यतिखेर। अहिले नर्मल्ली बेसिकै 21 लाख चान्चुन भइसकेको छ।
इबेकमा चाहिँ बढी हुन्छ होइन?
इबेकमा बढी छ अहिले बेसिक नै। भनेपछि तपाईँको त्यसमा इन्सुरेन्सको अलिकति काट्ला होइन, नभनेदेखि त्यति पैसा भनेको लगभग अहिले 9.5 लाख 10 लाखको हाराहारीमा नेपाली 1 लाख हुन्छ भने 2 लाख रुपियाँ त नर्मल्ली कसैले पनि जसरी पनि कमाउन सकिन्छ कि।